रेस्पोन्सहरू राम्रो आएको छ तपाईँहरूको, म खुसी छु र उहाँ पनि फुलन्दे काम पनि फुलेको फुले खुसी नै रहेछ।
एकदम।
र म सम्पूर्णलाई हृदयदेखि सलाम ठोक्दै म यहाँबाट बिदा हुन चाहन्छु। तर फुलन्देकी आमालाई अहिले केही पर्यो भने फेरि आउनेछु।
हे उनलाई हेरे म कति तोलाउँछु, हुक्का दादा छेउतिरै बोलाउँछु, माया चञ्चले चञ्चले लाज लागे मुख छुपनी गम्छाले। गीत गाउँदै अब हुक्का डनलाई बोलाउनु पर्यो। डन रे, डन रे होइन, डनै हो। उहाँले हरेक म्युजिक भिडियोतिर सानोतिनो होइन कमेडी सिरियलदेखि लिएर हरेक सिरियलतिर भर्खर उहाँले डनको गर्दै हुनुहुन्छ। भोलि पर्सि बाबालाई मच्याउनुहुन्छ कि अब डनलाई बोलाउनु त मन छ। कतै दादा कि डन पो हुक्का दादा रे, उता खबर हिरो केटोले बताउँदैछ। बोलाउनु त बोलाउने कि कतै डर पनि लाग्छ। हे चोखो हे चोखो माया पिरती लगाइदिनुस्, हुक्का दादा लाइफमा आइदिनुस्, माया चञ्चले चञ्चले लाज। चस्मा भिर्नु नि आम्मै। लु लु स्वागत गर्छु फेरि पनि मेरो हुक्का दादा हुक्का डनलाई। राम दर्शकहरू पनि ढक ढली जान्छन् होला। दाजु यहाँलाई तपाईँलाई नमस्कार छ फुलन्देको आमाको कार्यक्रममा दर्पण नेपाल पेजमा यहाँलाई स्वागत छ।
नमस्कार, सर्वप्रथम सबैजनालाई नमस्कार छ।
हजुर
आज
नेपाल,
दर्पण नेपालमा चाहिँ उपस्थित गराउनु भयो फुलन्देकी आमाले, धेरै च्यानल हजुर।
हजुर एकदम मैले भन्दा पनि दर्शकहरूले उपस्थित गराउनुहुन्छ नि, हेरिदिनुहुन्छ।
त्यो सँगसँगै आज राम्रो नराम्रो हजुरहरूले केही सुझाव सल्लाह दिनुहोला। केही वर्षदेखि म यो मिडिया क्षेत्रमा पनि लागि परेको छु है, त्यसले गर्दाखेरि थोरै म कोसिस गर्ने नै छु, गर्दै जानेछु। त्यसको लागि विशेष फुलन्देको आमालाई यहाँ इन्भल्भ गराउनु भएकोमा धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। उहाँ नामले मात्र हुक्का दादा हो, नत्र उहाँको मन एकदमै सफा छ। उहाँको हरेक व्यवहारहरू गुन्डाको जस्तो छैन, तर पनि उहाँले हरेक म्युजिक भिडियोमा सिरियलतिर चाहिँ उहाँले एउटा नेगेटिभ रोल गर्नुहुन्छ। हो त्यो पनि उहाँको एउटा कला हो, त्यो कलालाई हामी पक्कै पनि सम्मान गर्नेछौँ। उहाँ नामले मात्र दादा हो, कामले होइन। उनले होइन एक्टिङमा चाहिँ गुन्डाको रोल गर्नुहुन्छ, डानको रोल गर्नुहुन्छ। लुक्स पनि हेर्नु नि, आमामामामा कस्तो ज्यान छ खतरा। ऊ हेयर कट, आमै दाजु खोइ कपाल देखाइदिनु त अलिक। ओ कपाल पनि माउसुले भित्तामा टाँसिएको जस्तो कुन आकारको हो, ए गरी गरी डर लाग्छ।
आज चाहिँ हतार हतारमा यसो फोन गरिहाल्नुभयो, त्यसले गर्दाखेरि अलिक कपालको चाहिँ सेभिङ चाहिँ गरेको थिएन, त्यही पनि अलिकति अर्को एपिसोडमा चाहिँ आफ्नो राम्रो चाहिँ मसँग बनाएर आउनेछु।
ल ल दाजु कपाल सुन्ने कसै लाउनु पर्दैन, तपाईँ गुन्डा गुन्डा जस्तै देखिरहनु भएको छ। आयो साह्रै रमाइलो भयो आज त तपाईँहरूसँग। अनि लु जति पनि तपाईँहरूले राम्रो कमेन्ट गर्नुहुने सम्पूर्णलाई एकदम तपाईँहरूलाई पनि सम्मान छ, नराम्रो कमेन्ट गर्नुहुनेलाई पनि उत्तिकै सम्मान छ। मान्छेले आफूले जति जानेको हुन्छ त्यति नै ओकाल्छ, जति जानेको छ उसले त्यतिकै बोल्छ, त्यतिकै लेख्छ। मलाई थाहा छ पारो परशुराम राई मरिसकेपछि त हजुर एकदम तपाईँलाई पनि सेवा छ। अनि म पनि गीत गाउनु मन लाग्यो, चानस दिनु प्लिज। लु पक्कै पनि हामी भेट भयौँ भने यसरी लाइभ बसेर दोहोरी गाउनुपर्छ। अनि हजुर पनि गीत गाउनुहुन्छ कि दादा? कि अब एक्सन देखाउँ भने, गुन्डाको एक्सन देखाउँ भने मोबाइल फुटी जान्छ।
म चाहिँ फुलन्देको आमा, म चाहिँ गीत गाउँदिनँ, म खालि अर्काको समस्या समाधान गर्ने मान्छे मात्र हो, म त्यस्तो मान्छे हो।
लु राम राम राम, के तैँले बिताउँछ कि क्या हो? उइस, म फुत्लिँदै काममा त थाकेको हो। है
नतराउनुहोस्, मेरो म हेर्दाखेरि मात्र मान्छे हो, तर मन त त्यो
सफा छ, दिक्सम जस्तो क्लियर छ।
होइन, त्यो नौनी घिउ हुन्छ नि, त्यही जति नै पक्रिन्छ मेरो मन।
अनि यहाँ तपाईँहरूलाई एउटा कुरा सोध्न मन लाग्यो, हाम्रो हुक्का दादा तपाईँहरूलाई कस्तो लाग्यो? उहाँलाई उहाँको म्युजिक भिडियोहरू आउँदैछ, टेलिसिरियलहरूतिर पनि आउँदैछ, उहाँलाई पनि माया गरिदिनु होला। म यति भन्न चाहन्छु। स्पेसली त्यो हाम्रो माया तपाईँहरूले गर्नुपर्ने माया त हाम्रो लागि जहिले पनि छँदैछ, अजम्बरी रहनेछ, जुनी जुनी रहनेछ। यसको लागि तपाईँहरूको सुस्वास्थ्यको कामना गर्छु। आगामी दिनहरूमा पनि हजुरहरूको स्वास्थ्य एकदम राम्रो रहोस्। फुलेन्देको आमालाई माया गरिदिनु होला। हाम्रो दादा कस्तो लाग्यो प्लिज कमेन्टमा लेखेर पठाइदिनु होला र अहिलेको हाम्रो लाइभ भिडियोलाई जसरी हुन्छ सब्सक्राइब गरिदिनु होला भन्दै म फुलेन्देको आमा अब बिदा माग्छु। हजुर पनि बिदा मागौँ।
नमस्कार, म चाहिँ हुक्का दादा यानि कि मणिकुमार राई हो। अनि जति पनि म्युजिकहरू भिडियोहरू आइरहेछन्, जति पनि टेलिफिल्म फिल्महरूमा आइरहेछन्, स्वीकार दिनुहोला। राम्रो नराम्रोहरू जे जति कमेन्ट लेखिदिनु होला, म त्यो नराम्रो कुराहरू चाहिँ सुधार्ने मौका दिनुहोला। त्यस सँगसँगै यो मेरो हल्का एउटा डाइलग चाहिँ, मेरो नाम हुक्का दादा हो, यदि हुक्का दादालाई छुने मात्र कोसिस गर्यो भने म त्यसलाई दिन्छु मुक्का, बुझ्यो? यही हो। कसैलाई आपत पर्यो विपद पर्यो भने म त्यो कथा अनुसार, कथा मागे अनुसार चाहिँ मैले चाहिँ त्यो हेल्प गर्ने गरिराखेको हुन्छु हैन। नेगेटिभ भए पनि राम्रै हो, पोजिटिभ भए पनि राम्रै हो हैन। त्यसै गरी अब एक्स्ट्रा चाहिँ भोइस तानेर निकालेको छ, गाह्रो गाह्रो पनि हो। र त्यो सँगसँगै अब यो हेयर स्टाइल चाहिँ पुरै चिन्दै हुन्छ, तर यो आज चाहिँ काट्नु नभ्याएको हतार हतारमा चाहिँ फुलन्देकी आमाले विशेष सम्झिनु भयो। त्यसले गर्दाखेरि अब यसो हेर्दाखेरि त आज त लुटेर जाउँ जस्तो लाग्दैछ, तर मन चाहिँ सफा छ। मान्छे हेर्दाखेरि मात्र लुटेर जाउँ जाउँ जस्तो लागिराखेको हो, तर मनले चाहिँ एकदम माया लागेर आउँछ। सायद पहिल्यै भेटेको भए उहाँ यो गेटअप जस्तो कि लुक्स हेर्दाखेरि चाहिँ एकदम आकर्षित भए। पहिल्यै सायद भेटेको भए म उहाँसँगै बिहे गर्थेँ र हुक्का दादाको भोइस ननिकालिकन I love you I love you भनेर चाहिँ म फकाउनु सुरु गर्थेँ होला। त्यसो
म पनि त्यो कपाल भएको भए यसो कोरिदिन्थेँ, कपाल र चिन्डो जस्तो।
होला होइन। त्यसले गर्दाखेरि जति पनि अब म्युजिक भिडियोदेखि लिएर नेटहरू इन्टरनेटहरूमा चाहिँ अब युट्युबहरूमा चाहिँ भेट्नु पाउनुहुनेछ मणिकुमार राई भनेर चाहिँ। त्यसले गर्दाखेरि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि त्यसपछि के भन्छ सेयर गरिदिनु चाहिँ नबिर्सिनु होला। यो दर्पण नेपालले आज उपस्थित गराउनु भयो, एक दुई शब्द बोल्नु दिनुभयो र विशेष धन्यवादका साथ यहाँ फुलन्देकी आमालाई चाहिँ फेरि पनि अर्को एपिसोड अर्को उसमा चाहिँ भेट्ने बाचाका साथ तपाईँहरूलाई 10 अम्लजोरी हुक्का दादाको नमस्कार, बाई बाई, गएँ।
लु अहिलेसम्म जति पनि तपाईँहरूले हेरेर साथ दिनुभयो एकदमै रमाइलो लाग्यो होइन। अब तपाईँहरूको एकदम कमेन्टहरू, मुशरफ भाइ भी बंगलादेश से मैसेज भेजा है, हाई बोला है उसने। हेलो मुशरफ भाई, मैं बहुत आपको मिस करता हूँ, मिस कर मुशरफ भाई को मैंने बहुत मिस कर रहा हूँ भाई, अपना ख्याल रख दीजिए। ऐसे जीते रहे, कब कोई दिन तो मिल सकते हम, फिर भी बहुत बहुत मिस कर रहा हूँ मुशरफ भाई मैं। त्यस्तै त्यस्तै बहुत मिस कर रहा हूँ। यति भन्दै अब फुलेन्देको आमा फेरि अर्कोचोटि भेट्ने बाचा गर्दै म तपाईँ सम्पूर्णहरूलाई धेरै धेरै सम्मान व्यक्त गर्दै म फुलेन्देको आमा बिदा हुन चाहन्छु। एकदम तपाईँहरूलाई एकदम तपाईँहरूले मिस गर्नुभएको छ, मैले पनि धेरै धेरै मिस गरेको छु हजुरहरूलाई होइन। अब त्यस्तै हो नि हौ, अब आफ्नो ख्याल गर्नु र के गर्नु, सँगै बस्छु भन्दा सँगै हाँस्छु, सँगै बस्छु खान्छु भन्दा पनि अब हामीले त्यो समयहरू मिलिरहेको हुन्न, त्यही भएको कारणले गर्दाखेरि फेरि फेरि पनि कुनै दिन अब नमरी बाँचेको आलाले साँच्चै पक्कै तपाईँ हामी भेट्नेछौँ भन्ने बाचा गर्दै तपाईँहरूको सुस्वास्थ्यको कामना गर्दै प्लिज फेरि पनि हाम्रो लाइभ भिडियोलाई सेयर गरिदिनु होला, दर्पण नेपाल पेजलाई लाइक गरिदिनु होला, फुलेन्देको आमालाई सधैँ यसरी नै माया गरिदिनु होला भन्दै म फुलेन्देको आमा बिदा हुन्छु है। अब चाहिँ जाँदा चाहिँ एउटा गीत गाउनु पर्यो। ए सपनीमा छुनु र मुनु छ, छुनु र मुनु छ, माया हो विपनीमा सम्झेर रुनु छ, डाँडैको देवी देउराली, माया हो पात बजाउँदै झरे है ओह्राली, मै बस्छु सम्झी झलझली। छुनु र मुनु छ, छुनु र मुनु छ, माया हो विपनीमा सम्झेरै रोनु छ, डाँडेको देवी देउराली। माया हो पात बजाउँदै झरे है ओह्राली, मै बस्छु सम्झी झलझली। लु, यो चाहिँ आजको अन्तिम गीत तपाईँहरूलाई प्रस्तुत गर्दै, म गीत गाउन त आउँदैन तर पनि रमाइलोको लागि एउटा गीत गाएर म हजुरहरूसँग बिदा हुँदैछु। फेरि पनि आगामी दिनहरूमा तपाईँहरूको माया र सल्लाह सुझावको अपेक्षा गर्दै, हजुरहरूको सुस्वास्थ्यको कामना गर्दै म बिदा हुन चाहन्छु। एकदम love you all, miss you all। धेरै धेरै मिठो मिठो सम्झना, तपाईँहरूलाई उत्तिकै सम्मान छ। दर्पण नेपाल हेरेर बस्नुहुने सम्पूर्णलाई मेरो धेरै धेरै सम्मान छ भन्दै अहिलेको लागि चाहिँ म फुलन्दे को आमा बिदा हुन चाहन्छु। हस्त, बाई बाई। फेरि पनि अर्कोचोटि नाच्ने गरी आउँछु।